पूर्णिमाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
रेलीमाई प्रदर्शनमा आउँदैछ यही 14 गतेबाट। चलचित्र कस्तो बनेको छ?
चलचित्र अब एकदमै राम्रो बनाएको छ, मलाई लाग्छ दर्शकहरूले पनि मन पराउनुहुन्छ। यो एकदमै विशुद्ध अब मनोरञ्जन दिन्छ, जस मलाई चाहिँ एकदमै विश्वास छ दर्शकले माया गर्नुहुन्छ।
साउन 14 गते नै आयो चलचित्र, एक हप्ताको पछाडिको डेट थियो, अगाडि सर्यो, कारण के थियो होला?
कारण त अब उहाँहरूको धेरै विविधभित्र धेरै कारणहरू हुनसक्छ होइन, त्यो चाहिँ अब कलाकारलाई प्रायः जसो थाहा हुन्न। मेरो विचारमा चाहिँ अब नेपाली मुभीहरू दर्शकको लागि चाहिँ निर्माण गरिन्छ, दर्शकको माया पाउनलाई। अब दर्शकको माया पाउनको लागि दर्शक माया बाँडेपछि अलिकति सोलोमा माया धेरै पाइन्छ कि भनेर अलिकति अगाडि सार्नु भएको हो कि जस्तो मलाई लाग्छ।
चलचित्र रेलीमाईमा तपाईँको भूमिका कस्तो छ? आफ्नो भूमिकालाई कसरी चित्रण गर्नुहुन्छ र कसरी भन्नुहुन्छ दर्शकलाई?
हजुर, यो सामाजिक विशुद्ध एउटा मनोरञ्जन र कमेडी बेसमा बनेको मुभी हो। यसमा चाहिँ मेरो एउटा नारीको एउटा जति पनि स्टोरी हुन्छ, बच्चादेखिको एउटा केटीको कसरी भूमिका निभाइरहेको हुन्छ, एउटा पीडित केटीको रूपमा छ, त्यो एउटा कसैले छोरीको रूपमा पाउनुहुन्छ भने कसैले चाहिँ धेरै रूपमा पाउनुहुन्छ, एउटा समाजको एउटा नेतृत्व गर्ने नारीको रूपमा पनि पाउन सक्नुहुनेछ। म चाहिँ एउटा नयाँ आर्टिस्ट पनि हो, तर पक्कै पनि माया गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अब नयाँ हुन्छ यो पहिलो चलचित्र राखेको, अन्य चलचित्रहरूमा पनि अनुबन्धित भइसक्नुभयो, काम हुँदैछ, कुन कुन छन् लाइनअप?
हजुर, अब हिरोज छ, हिरोज भन्ने त्यसमा चाहिँ हाम्रो करिश्मा दिदी हुनुहुन्छ, मुकेश ढकाल हुनुहुन्छ। करिश्मा दिदी चाहिँ मेरो दिदीको रोलमा हुनुहुन्छ अनि म छु। त्यो मुभी पनि मेरो चाँडै नै अब रिलिज हुने क्रममा छ। त्यसपछिको अर्को बन्धन मुभी छ। बन्धन चाहिँ हाम्रो सबिन दादासँग थियो, यो चाहिँ शिशिर खरेल सरको चाहिँ मुभी हो, यो पनि अर्को रिलिज हुने क्रममै छ। हजुर,
चलचित्रहरू धेरै छन्।
धेरै छ भने दुई तिनवटा छ।
पूर्णिमाजी, नेपाली चलचित्र नगरीमा कुन के सपना बोकेर आउनुभएको खासमा चाहिँ?
म चाहिँ खास चाहिँ सामाजिक क्षेत्रको व्यक्ति हुँ भन्न चाहन्छु, किनभने म सानैबाट सामाजिक क्षेत्रमा आबद्ध छु र म अहिले पनि फेथ नेपाल एनजिओको प्रेसिडेन्ट हो म। अनि म सामाजिक क्षेत्रमै आबद्ध हुँदा हुँदा मैले पछि गएर चाहिँ ब्युटी प्याजेन्टहरूमा चाहिँ पार्टिसिपेट भएँ। त्यसपछि ब्युटी प्याजेन्टमा मैले ट्यालेन्ट सो देखाइसकेपछि मुभी लाइनको चाहिँ धेरै सरहरू आउनुभएको रहेछ, उहाँहरूबाट मलाई चाहिँ मुभीको लागि प्रस्ताव आयो। त्यसपछि मैले मुभी गरेको र मुभी मैले पछि धेरै सोचेँ, मुभीमा म जानु ठिक हो कि होइन भने मैले धेरै सोचेँ। पछि यसो सोचेँ, किनभने यो त समाजमा घटेको घटनाहरूलाई नै एउटा हामीले क्यारेक्टर चाहिँ निभाएर देखाउने हो, समाजसेवा नै हो, सन्देशमूलक कुराहरू नै दिने हो। त्यसकारण चाहिँ मैले मुभी लाइन पनि एउटा समाजसेवा नै हो भनेर यस क्षेत्रमा लागेको।
चलचित्र रेलीमाई हेर्नको लागि दर्शकलाई कसरी आग्रह गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, के छ चलचित्रमा?
चलचित्रमा धेरै कुरा छ, जे होस् एकचोटि हजुरहरूले हलसम्म गइदिनु भएर एउटा नयाँ कलाकारहरूको चाहिँ एक्टलाई हेरिदिनु होला। चलचित्रले भन्न खोजेको कुराहरू धेरै छन्, हाम्रो समाजमा घटेको घटनाहरूलाई नै हामीले यसमा उतारेका छौँ। अब धेरै कोसिस गरेका छौँ, राम्रो गरेका छौँ हाम्रो टिमले। हजुरहरूले एकचोटि हेर्नु भएर हामीले नराम्रो गरेको भए पनि, गल्ती भए पनि यसलाई चाहिँ सुधार्ने मौका दिनुहोला, हामीलाई जे होस् सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
धन्यवाद।
Thank you so much.